मुटु कमजोर हुन्थ्यो भने सायद म त्यतिखेर बेहोस भएरै ढल्थेँ होला। पहिला चाहिँ पछाडि केही हिँडे जस्तो महसुस भइरहेको थियो। त्यसपछि चाहिँ अगाडि हेर्दाखेरि मान्छे हिँडिरह जस्तो, कुनै महिला जस्तो हिँडिरह जस्तो देखेँ। अनि को हुनुहुन्छ भने यसरी मोबाइल लगाएर हेरेँ। अनि त्यो मान्छे म अगाडि बढ्दैछु, मेरो अगाडि त्यो मान्छे जस्तो छ, महिला जस्तो होइन।
आकृति है।
अनि आकृति हो कि सायद महिलै जस्तो देखिन्छ, अलिक टाढाबाट रातिको समय लाइट लगाएर हेर्दा कस्तो देख्यो भनेपछि एकदम त्यो महिला त म नजिक जाँदैछु, एकदम ठुलो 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 हुँदै एकदम ठुलो भएको सेतो, तर चाहिँ ठुलो हुँदै गएको देखेँ मैले। यसरी लाइट लगाएर चाहिँ अब जानु त पर्यो, अब त्यहाँबाट न पछाडि फर्किन सक्छु न त अगाडि बढ्न सक्ने अवस्था आयो। अब हिम्मत के गर्नु पर्यो भने पछाडि फर्क्यौँ भने लगभग 1.5 देखि 2 घन्टा हिँडिसकिया छ। अब अगाडि बढ्नलाई 20 देखि 25 मिनटको बाटो छ। अनि त्यसलाई अगाडि त बढ्नु नै पर्यो भन्ने सोचेँ। अझै अगाडि बढेँ, लाइट बालेँ। अनि त्यसपछि त्यो मान्छे अगाडि जाँदैछु, ठुलो हुँदैछ, अगाडि जाँदैछु, ठुलो हुँदैछ। म एकदम नजिक पुगेँ, एकदम मनैदेखि आँट गरेर हिम्मत बढाएर चाहिँ म नजिक पुगेँ। अब जानु नै त्यहीँ थियो, माथि थियो। अनि त्यस कारणले म अगाडि पुग्दाखेरि त्यो कस्तो भइदियो भनेदेखि एक्कासी त्यो रुख ढल्दाखेरि चाहिँ स्याम्म भएर चाहिँ आवाज आउँछ नि, त्यो टाइपको मेरो देब्रे साइडतिरबाट त्यो रुख ढलेको जस्तो गरेर चाहिँ झ्याम्म भएर चाहिँ त्यो मान्छे नै थियो, महिला मान्छे, तर रुख ढलेको जस्तो झ्याम्म भएर मेरो देब्रे साइडतिरबाट चाहिँ त्यो ढलेर गयो।
विभिन्न नेगेटिभ एनर्जी, भूत प्रेत यस्ता घटनाहरू त कतै न कतै सुन्नुभएको होला नि। भूतले तर्सायो अथवा बाटै रोक्न आयो अथवा कतै यात्रा गर्दै थिए सेतो साडी लाएर कतैबाट आई भन्ने यस्ता यस्ता घटना त पक्कै पनि सुन्नुभएको होला। हामी पनि यस्तै घटनाको खोजी गर्दै गर्दा एकजना आदरणीय व्यक्तित्वसँग यस्तै घटनाहरू घटेको रहेछ। उहाँको घटना पनि हामी पक्कै पनि सुन्नेछौँ। तपाईँले उहाँलाई फ्रेममा पनि देखिसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय आफ्नै मुखारबिन्दुबाट दिनुहोस् न।
मेरो नाम चाहिँ शेरबहादुर खड्का हो। मेरो घर रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 1 भिताबाङमा पर्छ। म हाल अहिले घोराही उपमहानगरपालिका सानी अम्बापुर 16 नम्बर वडा सानी अम्बापुरमा बस्दै आइरहेको छु।
अनि दाङ घोराइमा के गर्दै आइराख्नु भएको छ नि हजुरले?
हजुर, म पेसाको हिसाबले चाहिँ सानोतिनो जागिर भनौँ न, जागिर जस्तै जागिर गरेर चाहिँ दिनचर्या चलिराखेको छ।
पक्कै पनि यो कुरालाई धेरै नलम्बाएर हामी चाहिँ विषयवस्तुमै जानेछौँ। हजुरसँग यस्ता नेगेटिभ एनर्जी अर्थात् भूत प्रेतले तर्साएका घटनाहरू छन् भन्नुभएको थियो, हामी सुन्नलाई आएका छौँ। अनि तपाईँसँग यो घटना चाहिँ कहिले घटेको थियो, कुन समयमा घटेको थियो, अर्थात् कति सालमा घटेको थियो, यो समयसहित हामी घटनातर्फ जान्छौँ।
मसँग यस्ता घटनाहरू धेरै घटे। हामी बाल्यकाल मेरो रोल्पामै बित्यो, गाउँघर घाँस दाउरा पानी पँधेरो गर्दै बित्यो। उहिले लगभग 2045मा मेरो जन्म भएको। 2045देखि म हुर्किँदै गर्दा 5-7 वर्षको उमेर हुँदा मेरो गाउँघरतिरै बित्यो। गाउँघरतिरै बित्दा हामीलाई ठुला बडाहरूले अथवा बुवा आमाहरूले सुनाउनुहुन्थ्यो यस्ता भूत प्रेतका कहानीहरू, र कहानी सुन्दै पनि हामीलाई डर लागेको जस्तो हुन्थ्यो। त्यसै क्रममा हामी अब गाउँघरतिर त कस्तो हुन्थ्यो भने अहिले घर घर पानी धाराहरू आए, अब घाँस दाउरा जान पनि छोडियो, गाईबस्तुहरू पाल्न छोडियो। त्यस कारणले घाँस दाउरा जाने कुरो पनि भएन, दाउरा बाल्ने ठाउँमा ग्यास बाल्न थालियो। त्यस कारणले उहिले चाहिँ के हुन्थ्यो भने दाउरा खोज्नलाई, घाँस काट्नलाई टाढा वनमा जङ्गलमा जानु पर्थ्यो र पानी बोक्नलाई पनि पानी पँधेरो धेरै टाढा लगभग जाँदा आउँदा गर्दा आधी घन्टै बित्थ्यो। कस्तो ठाउँमा हुन्थ्यो भने सुनसान झ्याप्प रुखपातहरू भएको ठाउँ, त्यस्तो डरलाग्दो ठाउँ हुन्थ्यो। हामी पानी पँधेरो गर्ने ठाउँ पनि अलि हाम्रो घर फेरि अलिकति एकान्तमै पर्छ। त्यस कारणले घाँस दाउरा जाँदा पनि कता कति तर्साउँथ्यो। अनि पानी पँधेरो जाँदा पनि दिउँसभरि स्कुल गयो, साँझ घर फर्किसकेपछि गाई बस्तुलाई घाँस दाना पानी गर्दा राति पर्थ्यो। राति भइसकेपछि हामी पानी ल्याउन जाँदा पनि हामीलाई चाहिँ तर्साएको महसुस हुन्थ्यो। त्यति बेला खासै त्यो ख्याल गरिएन, यस्तै होला भन्ने भयो। त्यसपछि उमेर बढ्दै जाँदा लगभग 2070, 70-71 सालको समयमा कस्तो थियो भनेदेखि तिहार, दसैँ तिहारको मौसम थियो। सायद तिहार थियो होला, तिहारको टिकाको समय थियो होला। त्यतिखेर यो एकदमै सम्झिराख्ने डरलाग्दो घटना चाहिँ ममाथि घट्यो। कस्तो घटना घट्यो भनेदेखि हामीले घरमा चाहिँ तिहारमा चाहिँ टिकाटाला गरियो, दाजुभाइ दिदीबहिनी खेरेर चाहिँ टिकाटाला गरियो।
हजुर।
त्यसपछि मेरो श्रीमती चाहिँ बिहे भइसकेको थियो।
ए
श्रीमती चाहिँ माइत भाइसँग चाहिँ भाइ टिका लगाउन भनेर गएकी, म श्रीमतीलाई ल्याउन जाने भनेर ससुरालतिर लागेको।
हजुर।
समय लगभग करिब करिब साँझको 7:30-8 बजेतिर म घरबाट निस्केँ।
ए
किनभने दिउँसभरि घरमा काम गर्नुपर्ने, अब खेती किसान गर्ने मान्छे हामी गर्दा राति भयो। म घरबाटै चाहिँ झिरमिरे भइसकेपछि हिँडेँ। अनि हामी ससुराली
घरदेखि चाहिँ कतिको टाढा हो नि त्यहाँ जाने ठाउँ चाहिँ?
लगभग लगभग 3 घन्टा, करिब करिब 3 घन्टा तर्केर हिँड्यो भने 3 घन्टा करिब करिब लाग्छ।
हजुर।
त्यो घरदेखि निस्किसकेपछि ससुरालीको घरसम्म पुग्दासम्म चाहिँ कस्तो छ भनेदेखि जङ्गल आउँछ, एकदम बाटाहरू जङ्गल नभए पनि सुनसान बाटाहरू होइन। अनि कस्तो छ भनेपछि जङ्गलहरू पनि कस्तो छ भने एकदम बाक्लो घनो जङ्गल, त्यो बाटो मात्रै छ, तर बाटोको वरिपरि यसरी छिर्न पनि सकिँदैन, त्यस्तो खालको जङ्गल पर्छ बाटोमा, गोरेटो बाटो, मसिनो सानो बाटो।
गोरेटो बाटो है।
अहिले चाहिँ हामी त्यो गाउँमा जाँदाखेरि बाटो पनि होइन कि हो जस्तो लाग्छ, त्यस्तो खालको बाटोमा हिँड्नुपर्छ। त्यति बेला चाहिँ घरबाटै निस्किँदाखेरि राति लगभग लगभग भइसकेको थियो। म हिँड्दै गर्दा हिँड्दै गर्दा एक्लै थिएँ। अनि अलिक केही समय लगभग 1 घन्टा जति हिँडिसकेपछि जङ्गल आउँछ। त्यो जङ्गलमा पनि अलिकति विगतका जुन बाबुबाजेहरूले सुनाएका कहानी मनमा आयो, त्यो कुराले पनि केही मनमा डर उत्पन्न भएको थियो। त्यस्तै गर्दै मैले गीत सुन्न भनेर इयरफोन लाएर गीत सुन्दै म पैदल यात्रामा थिएँ। त्यस क्रममा लगभग लगभग ससुराली घर पुग्न 1 घन्टा करिब करिब बाँकी थियो होला। त्यो त्यहाँदेखि अलि तल चाहिँ सुनसान खोलो, सानो खोलो छ, तर त्यो खोलाको आसपास कस्तो छ भने चारैतिर जङ्गल र सुनसान छ। अनि म जाँदै गर्दा जाँदै गर्दा कस्तो भयो भनेदेखि मैले कानमा इयरफोन लगाइराखेको थिएँ। अनि कतैबाट आवाज आए जस्तो, अथवा मान्छे म सँगसँगै कोही मान्छे हिँडिराखेको जस्तो मलाई महसुस भयो। अनि त्यसपछि यता उता हेरेँ र पछाडितिर हेरेँ, एकदम मन डरायो मेरो। मलाई अगाडि हेर्छु, अगाडि हिँड्न खोज्छु, कोही मेरो पछाडि आइराखेको छ जस्तो लाग्ने।
हजुर।
अनि अलि अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ, अनि यता माथिबाट केही हिँडेर आए जस्तो हुने, तर हेर्दा नदेखिने। फेरि अलि अगाडि हिँडेँ, झन् जङ्गल आउँदैछ। यताउता हेर्छु, एकदम कालो जङ्गल छ, केही देखिँदैन। त्यसै मोबाइलको लाइट यसो लगाएर चाहिँ मोबाइलको लाइट उतिखेर फेरि अहिलेको जस्तो ठुलो मोबाइल पनि हुन्थेन, मसँग सानो मोबाइल थियो। अनि त्यो सानो मोबाइलको यसो लाइट लगाएर चाहिँ हेरेँ, हेर्दाखेरि केही पनि देखिएन त्यहाँ। अन्त नदेख्दाखेरि अलि अगाडि बढेँ, अलि अगाडि बढ्दा उकालो थियो। उकालो लागिसकेपछि एकदम ठाडो उकालो, पहाडको उकालो, अनि अलिकति थकित जस्तो पनि भयो, अलिक पसिना पनि आयो। अनि त्यसपछि अलि अगाडि गएँ, अड्डिएँ। फेरि कस्तो भयो भने यतापट्टिबाट फेरि माथिबाट केही खसे जस्तो, झ्रम्म खसे जस्तो भयो। म एकदम जिरिङ्ग जस्तै काँडा फुल्यो शरीरमा, म एकदम डराएको जस्तो भयो मलाई। झ्रम्म आइसकेपछि एकछिन त म एकदम धेरै डराएँ। अनि यसो मोबाइल लगाएर हेरेँ, केही पनि देखिनँ। अनि मोबाइल बाटोमै बालेर चाहिँ अगाडि हिँड्दै गरेँ। हिँड्दै गर्दा मलाई कस्तो भयो भनेपछि पछाडिबाट कोही मान्छे आइराखेको छ, म कोहीसँग हिँडिराखेको छु जस्तो मलाई महसुस भयो। अनि त्यसपछि पछाडि यताउता हेरेँ, केही पनि देखिनँ। नदेखिसकेपछि फेरि अगाडि पाइला सारेँ। अनि एकछिनपछि कस्तो भइदियो भनेपछि मलाई पछाडिबाट आएर कसैले समात्दैछ, अनि समातेको जस्तो महसुस भयो। म अझै धेरै डराएँ। त्यसपछि लगभग लगभग त्यति बेलासम्म ससुराली घर पुग्न पुग्न लगभग लगभग 20-25 मिनट बाँकी थियो होला। एकदम धेरै ठुलो जङ्गल थियो, अनि नजिकमा पानीको पोखरीहरू पनि थियो। त्यसपछि म उकालो चढ्दै गएँ, चढ्दै गएँ। अनि कस्तो देखियो भनेपछि यसरी ठाडो माथि यस्तो हेर्न पर्थ्यो, यस्तो उकालो थियो। यस्तो हिँड्दै गर्दा माथितिर मान्छे हिँडे जस्तो देखियो। पहिला चाहिँ पछाडि आइराख्या जस्तो लागेको थियो।
हजुर।
अनि त्यसपछि लगभग पानीको पोखरी नजिकै नजिकै आइपुग्न लाग्ने बेला जङ्गल पनि घनो जङ्गल, तर त्यो जङ्गलको बिचमा मूल जाग थियो, त्यो रस आउँथ्यो चारैतिरबाट पानी, त्यसमा सानो पानी खाने पोखरी जस्तो थियो।
हजुर।
हामी कहिले कसो दिउँसो हिँड्दाखेरि त्यहाँ पानी पनि खाने गर्थ्यौँ त्यो पोखरीमा। अनि त्यसको नजिक आइपुग्दा यसरी माथि अब हेर्न पर्यो, अब कता आइपुग्यौँ हामी भनेर माथि अलि अलि टाढा चाहिँ 20-25 मिनटको दुरीमा चाहिँ ससुराली घर थियो। यसरी हेर्दाखेरि अगाडि पहिला चाहिँ पछाडि केही हिँडे जस्तो महसुस भइरहेको थियो। त्यसपछि चाहिँ अगाडि हेर्दाखेरि मान्छे हिँडिरह जस्तो, कुनै महिला जस्तो हिँडिरह जस्तो देखेँ। अनि को हुनुहुन्छ भने यसरी मोबाइल लगाएर हेरेँ। अनि त्यो मान्छे म अगाडि बढ्दैछु, मेरो अगाडि त्यो मान्छे जस्तो छ, महिला जस्तो होइन।
आकृति है।
अनि आकृति हो कि सायद महिलै जस्तो देखिन्छ। अलिक टाढाबाट रातिको समय लाइट लगाएर हेर्दा कस्तो देखियो भने चाहिँ एकदम त्यो महिला त म नजिक जाँदैछु, एकदम ठुलो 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 हुँदै एकदम ठुलो भएको सेतो, तर चाहिँ ठुलो हुँदै गएको देखेँ मैले।
ए ए ए हजुर।
सायद त्यसैलाई नै भूत भन्छन् होला। अनि म एकदम डराएँ। डराइसकेपछि मसँग केही पनि थिएन, मसँग त्यतिखेर मोबाइल मात्रै थियो। अनि मोबाइलले पनि त्यति राम्रो काम गर्दैन थियो, टावरले काम गर्दैन थियो त्यतिखेर। अलि लगभग 70-71 सालको कुरो हो। त्यतिखेर गाउँघरतिर टावरले त्यति राम्रो काम गर्दैन थियो। अनि कसैलाई फोन गरौँ भन्दा पनि फोन नलाग्ने अवस्था, अनि कसैलाई कराएर आवाज दिएर पनि कसैले नसुन्ने अवस्था थियो। त्यो त्यस्तो जङ्गलको बिचमा थियो, वरपर घरहरू पनि टाढा थिए, कराएर सुन्ने अवस्था पनि थिएन। एकदम धेरै डराएँ म। अनि त्यसपछि म अगाडि बढ्दैछु, त्यो झन् झन् ठुलो हुँदैछ।
हजुर।
अनि यसरी लाइट लगाएर चाहिँ अब जानु त पर्यो, अब त्यहाँबाट न पछाडि फर्किन सक्छु न त अगाडि बढ्न सक्ने अवस्था आयो। अब हिम्मत के गर्नु पर्यो भने पछाडि फर्क्यौँ भने लगभग 1.5 देखि 2 घन्टा हिँडिसकिया छ। अब अगाडि बढ्नलाई 20 देखि 25 मिनटको बाटो छ। अनि त्यसो ल अगाडि त बढ्नु नै पर्यो भन्ने सोचेँ।
अझै अगाडि बढेँ, लाइट बालेँ। अनि त्यसपछि त्यो मान्छे अगाडि जाँदैछु ठुलो हुँदैछ, अगाडि जाँदैछु ठुलो हुँदैछ। म एकदम नजिक पुगेँ, एकदम मनैदेखि आँट गरेर हिम्मत बढाएर चाहिँ म नजिक पुगेँ। अब जानु नै त्यहीँ थियो, माथि थियो। अनि त्यस कारणले म अगाडि पुग्दाखेरि त्यो कस्तो भइदियो भनेदेखि एक्कासी त्यो रुख ढल्दाखेरि चाहिँ स्याम्म भएर चाहिँ आवाज आउँछ नि, त्यो टाइपको मेरो देब्रे साइडतिरबाट त्यो रुख ढलेको जस्तो गरेर चाहिँ झ्याम्म भएर चाहिँ त्यो मान्छे नै थियो, महिला मान्छे, तर रुख ढलेको जस्तो झ्याम्म भएर मेरो देब्रे साइडतिरबाट चाहिँ त्यो ढलेर गयो। अनि म एकदम चाहिँ त्यतिखेर डराएँ। सायद मेरो मुटु कमजोर हुन्थ्यो भने सायद म त्यतिखेर बेहोस भएरै ढल्थेँ होला, त्यस्तो घटना घट्यो। अनि म धेरै डराएँ। अनि चाहिँ त्यही बाटो भएर चाहिँ अलि अगाडि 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 बढ्दै गएँ। अनि ससुरालीको घरको नजिक पुगेँ। माथि बत्ती बालेको पनि त्यतिखेर सायद हाम्रो घर ससुरालीको घरमा लाइन पनि जोडेको थिएन होला, सोलर बाल्ने चलन थियो। सोलरको बत्ती दिप बलिराखेको थियो। अनि म हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै घरसम्म लगभग लगभग घरसम्म घरको नजिक पुगिसकेँ। अनि बल्ल चाहिँ म आज चाहिँ बाँच्न सफल भइयो भूतबाट भन्ने लाग्यो मलाई। यो कहानी मैले ससुराली घरमा गएर पनि सुनाउन सकिनँ, किनभने म एकदम धेरै डराइसकेको थिएँ। ससुराली घरसम्म पुग्दा लगभग लगभग 9 बज्न थालिसकेको थियो। म घरबाट 7 7:30 बजे हिँडेको मान्छे, 7 बजेको थियो, 7 बजे हिँडेको मान्छे लगभग 9 बजे उहाँ पुग्दाखेरि लगभग 2 घन्टा करिब करिब तर्केर हिँडेर 2 घन्टामा पुगेँ होला सायद। त्यहाँ पुग्दाखेरि 9 बजिसकेको थियो। म एकदमै डराएको अवस्था थियो। अनि त्यतिखेर मैले त्यो घटनाहरू सेयर गर्न पनि सकिनँ। यसरी चाहिँ अब यस्ता घटनाहरू त सामान्य घटनाहरू त अरू अरू पनि घटे, तर यो चाहिँ जीवनमा बिर्सिनै नसक्ने घटनाको रूपमा भयो। यो फेरि कतै बनावटी त्यस्तो कहानी पनि होइन, कुनै दन्ते कथा पनि होइन, मैले आफ्नै शरीरले मैले स्वयं भोगेको एउटा घटना हो। सायद कोही कमजोर मुटुको हुन्थ्यो भने सायद बेहोस भएरै ढल्ने जस्तो अवस्था पनि थियो। यसरी चाहिँ गाउँघरको जनजीवन पार गरेर चाहिँ अहिले दाङको बसाइ चलिरहेछ। यसरी नै चाहिँ बित्यो गाउँले जीवन।